पञ्चासे इन्फर्मेसन सेन्टर यहाँ छैन, 2072 सालमा त बनेको रहेछ, तर यो यत्तिकै थियो पहिला। यहाँ लेक भनेर पञ्चासे लेक भनेर लगाइदिएर खोज्दा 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 उता कहाँ कहाँ एउटा उसतिर पुग्यो के, के भन्छ अरे, एउटा उसै बिर्सियो, हराइयो। लास्टमा अरे यहीँ आडा रहेछ पञ्चासेको उस लेक, तालकै ताल। ताल त सुकिछ त। ए, तालै सुकिछ।
ताल सुकिछ।
अँ, पानी नै छैन। दिदीले यार बाटो जा उस भन्न भनेर लगाइदिने यार। भयो, छोडिदे, आइज। हिँड्न नि पर्छ तँलाई। जाँदा त ठिकै, आउने बेला
चिप्लिन्छ।
चिप्लिन्छ यस्तो बाटो। हुन त राइडर भएछ, चिप्लेर के अरे यतैतिर काँडातिर उड्ने होइन। ओके, यो कस्तो भोरी थियो यार त्यतिखेर यार।
पहिले आँटेको भए हुन्थ्यो। जहाँसम्म जान्छ जान्छ, होइन?
देखेन नि त्यस्तो छ भने। पहिला त खड्केरी बाटो थियो कि। चाबी ल्याओस् भाइको। भइहाल्यो। हामी कुन बाटो आइयो, आइयो।
पुरा डेन्जर चाँडो आइदियो। कता हो?
यहाँ चाहिँ भरिएको थियो कि, टपक्क भरिन्थ्यो। यो चाहिँ भैँसीको आल बस्ने ठाउँ हो, बुझिस्? बाटोहरूमा यस्तो चाहिँ यो बुट्टा चाहिँ भरिएको रहेछ, सर्लक्क हेर्नु देख्न सक्नुहुन्छ होइन। हामी आइयो, खुर्सेदलाई हिँड्न गाह्रो भएको छ, खुर्सेद र खुर्सेदको मिसेसलाई होइन। अब हामी चाहिँ आनन्दले आइएछ, हामी काठे भएको भएर पनि होला। त्यही माथि ज्याकेट पनि लाएको मैले अझ।
5 लाख टाइट भयो।
जहाँ लाएर आउनुपर्छ कि आनन्द लचक लचक लचक, ए बारुली कम्मर लचक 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 पर्दै हिँड्न हुन्थ्यो नि त। अनि लट्टेला फेरि। कहाँ हो? कहाँ र? लिएर आइज न त नि। लिएर आइज।
बेकार थकाइ।
के हुन्न उमेरकोलाई? मोबाइल छोडेर हिँड्छ, मलाई केही पनि नभनिकन, अनि त्यहाँबाट मोबाइल त्यहाँ छ भन्छ। कस्तो एउटा मान्छे यार यो त यार। लास्ट रहेछ। यहाँ कता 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 त्यो पाउजूको छन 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 कराउँछ। मनमा डर थोरै पैदा हुन्छ। डराउने ठाउँ दिए रहेछ कि क्या हो यहाँ त। हो, हामी यतिजना छौँ। छन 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 त पाउजूको त हुन्छ नि। राति हामी एक्लै भएको भएर होला यो जङ्गलमा पनि छन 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 पाउजूकोले त झस्काट गर्न आएको छ।
धड्कन बढिरहेछ।
धड्कनको मुटु चाहिँ धक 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 भइरहेको छ। के गर्ने, कसो गर्ने, यसो पाइएको छैन। अहिले बन्द भयो। कहाँ गयो? ओहो, ओ my God, ओहो हो ओहो ओहो ओहो, के हो यस्तो? ओहो, यो त राष्ट्रिय फुल पो हो त। लाली, लाली, लाली हो क्या यो फुल, लाली, लाली भयो। ए, तान त तान, तान, ले, ले, तान्न, ए, हाँगै तान्न। नेपालको राष्ट्रिय फुल।
त्यो खानेकुरा है फेरि।
औसली खानु पर्यो, औसली। अब यसलाई के भन्छ इङ्ग्लिसमा थाहा छैन। खानेकुरा औसली हो।
खानु हो साँच्चै।
टेस्ट गर त। ठाउँमा आइपुग्दाखेरि यस्तो पुरानो यादहरू क्या, हामी तिनजना, चारजना, हामी तिनजना साथी, एकजना भाइ, प्रशान्त भाइ भएर आउँदाखेरि हेर्ने चाहिँ मैले लेखेको थिएँ नाम, यही चौतारी उसमा हो होइन। अब आजभन्दा 5 वर्ष पहिला लेखिएको, सायद घाम पानीले गर्दा पनि मेटिएको पनि होला। पेनले चाहिँ लेखेको थिएँ। खोज त त्यहाँ। खै कहाँनिर लेखेको थिएँ, ठ्याक्कै बिर्सेँ मैले नि। 5 वर्ष जति त भयो। हामी 11 पढ्दा कि 12 पढ्दा हो। ऊ गाइची हेरी स्याङ्जा मनिषी ए रहेछ नामै, अझसम्म चाहिँ रहेछ।
MANISH।
मैले लेखेको, स्याङ्जाली मनिष भनेर मैले लेखेको। ए, अनि अरू केटाहरूको नाम चाहिँ मेटिएछ।
पहिले नाम लेखेर
आहा, नाम भेटेँ। ओहो, कति खुसी।
स्वर्ग।
स्वर्ग आनन्द। ठ्याक्कै नमेटेको कि मेरो नाम चाहिँ यार, स्याङ्जाली मनिष भनेर लेखाएको कि मैले।
5 वर्ष भयो भनेपछि काठको घर भयो।
काठ त बलियो हुन्छ नि।
लेखाएको थिएँ, अब यतातिरको मेटिएछ।
पुरै माटो पलाएर।
ठ्याक्क अरू केटाहरूको नाम मेटिएछ कि, बसन्तको भाइ, बसन्तको नाम मेटिएछ, सुरजको नाम मेटिएछ, सबैको नाम मेटिएछ। कहाँ छ र छैन? कहाँ? त्यहाँ लेखिएछ, त्यहाँ लेखेको छैन। यहीँ नै हो लेखेको है। ठ्याक्क भेटेँ। 5 वर्षपछि आउँदा पनि आफ्नै नाम भेट्दा एकदम खुसी लाग्यो, आफैले लेखेर गएको। यस्तो हुन्छ। जीवन्तकाल परिराम बाबाले आफ्नो नाम काठामा देख्दा खुसी भए हामीले। ओहो, यहाँ त पोखरी परिछ। हामी आउँदाखेरि त्यो हिउँ पर्छ नि खुर्सानी पुसमा क्या, यहाँ त तुसारो लागेको बिहान बिहान आउँदाखेरि है। अनि यहाँ चिप्लिएर छाट्टिने के, मजा मान्ने छाट्टिन नि। अनि यहाँबाट अब माथि सुरु भइसकेपछि चाहिँ लरक लरक पर्नु पर्ने क्या।
यहाँ पानी होला त्यति बेला।
यहाँ थिएन, यो पोखरी नै बनाएको थिएन सायद। अलिअलि भिडियो फुटेज छ, फोटो चाहिँ म देखाउँला होइन, पहिला म आउँदाखेरि कस्तो थियो भनेर। अहिले त आनन्द। यहाँ आउँदाखेरि त्यो सास फेर्दा पनि के नाकबाट चिसो चिसो गइरहेको नि। तलतिर त कस्तो कस्तो हुन्थ्यो थाहै हुन्थेन। यहाँ त नाकबाट चिसो र घाँटी नि सुक्खा भयो जस्तो भएको होइन। चिसो पसिना निकालेको बा, मेरो पसिना आएकै थाहा पाउनु यार। त्यत्रो जङ्गलभरि आएर बल्ल एउटा लालीगुराँस टिप्यो। अब किराकिरी छैन यसलाई, यसरी हेर यसरी।
ए, नहान्न। फोटो खिच्ने खै।
कति मजा।
फोटो हानौँ भनेको।
पानीको कमी भयो भने चाहिँ काम गर्छ। फाइनली पञ्चासीमा आइपुग्यो होइन, 40 मिनट लाग्यो। ए, यहीँ छ त।
लेक साइड, नाउडाँडा, काँडे, बादुरे।
राइड, राइड, राइड। अनि 4 घन्टा हाइक अरे। अनि पञ्चासे I, gateway to Panchase Nepal.
तलबाट कता हो?
खै थाहा छैन। क्याम्पिङ रुम, लोकल फुड, 9820613012, 9819144242। Camping room, local food, campfire, mountain view, hiking. यहाँ माथि चाहिँ उसो के अरे, उस के अरे, हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ।
डाँडा।
पहिला यता जाऊँ।
सबै आउँदाखेरि यो ठाउँमा आइपुग्दाखेरि त्यतिखेर म साथी हामी चारजना भएर आउँदाखेरि सम्झिन्छु होइन। अहिले नै मजा आइरहेको छ, आनन्द होइन।
अहिले पनि चारजना छ है।
अहिले पनि चारैजना छ। फरक यति छ कि त्यति र यतिमा। यही है। हामी पञ्चासे विकास कास्की स्याङ्जा पर्वत यी समिति माछापुच्छ्रे एमओडी कास्की पऱ्यो होइन, पञ्चायत क्षेत्र यहाँको समिति, यहाँको समिति कास्की स्याङ्जा पर्वत भन्ने थियो नि उसले। त्यस नि आर्थर डाँडा खर्क पर्वत पो पर्दो रहेछ यो चाहिँ क्षेत्र। हामी चाहिँ फाइनली एन्ड फाइनली गाइज तपाईँको पञ्चासेमा आइपुगेका छौँ होइन। यहाँ आइसकेपछि चाहिँ एकदम स्याङ्जा पर्वत र कास्कीको सिमानाको क्षेत्र भनेर चिनिने ठाउँ हो। सायद यो भाग चाहिँ पर्वततिरको भाग पर्छ भने हामी उभिएको कास्की र यतापट्टि पछाडिपट्टि चाहिँ स्याङ्जा छ जस्तो लागेको छ। अनि यतापट्टि अब गुम्बाहरू पनि छ, यतापट्टि पनि जान्छौँ। तलबाट बाटो छैन, अब यतैबाट भयो भने लाएर सुपर सुपर लाएर जान्छौँ। यो चाहिँ तलपट्टिको खुट्टाको भाग हो होइन, छातीको भाग भयो, अनि यहाँनिर टाउको भाग। बेसी खुर्सेद।
मान्छे सुते जस्तो भएन।
सुते जस्तो छ नि। ओ मै, यहाँ फेरि सिमेन्टेड यहाँ हवन गर्ने ठाउँ।
यता माथि के अझै?
गुम्बा।
जाने हो?
खेल्दै थाप्ले ऊ थाप्ले ऊ
यस्तो गोल्डन टल्केको।
तुयालाले गर्दा देखिएन।
स्याङ्जाको थाप्ले नि थाहा थाहा छैन। दगाउँ सिलवारी त्यहाँ जानु मन लाग्यो मैले त एकचोटि।
सिलवारी कहाँ हो?
सिलवारी, दगाउँ सिलवारी। अँ, ऊ आऊ, ऊ त गोल्डन कलरको टल्केको देखेन।
अँ, त्यहाँ बिचमा।
होइन, आउनु। ऊ आऊ, गोल्डनको चुच्चो देख्छ है, गोल्डन गोल्डन जस्तो जङ्गलको बिचमा हो, त्यही हो।
यहाँ आइसकेपछि चाहिँ लाली गुराँस बबाल क्या, जता हेर त्यतै लाली गुराँस के, एउटै कलरको। हाम्रोतिर चाहिँ गाढा रातो हुन्थ्यो नि, यो हल्का फिजारीको राता। पञ्चासे सोबार ताल। ताल जाने बाटो 1 घन्टा हिँडाइ, आमामामा हिँडाइ रहेछ नि त। सजियो सर्किनलाई आउने बाटो। फाइनली गाइज, पञ्चासे मन्दिरतर्फबाट यतापट्टि आइसकेका छौँ। यतातिर रातो लालीगुराँस छ भने त उता यतातिर अलिकति पिङ्क टाइपको लालीगुराँस छ क्या, देख्न सक्नुहुन्छ। खुर्सेद पसिनाले लोत परिरहेको छ। के भन्न छ, कस्तो लाग्यो त अब यहाँको आजको यात्रा कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो।
मजा आयो होइन?
मजा आयो।
अब उसको बुढिया त अब आउन सकेन, उतै बसेको छ होइन। हामी चाहिँ आइपुग्यौँ। हामी भनेको अहिले चाहिँ स्याङ्जा कास्की र पर्वत, सायद मैले केही मिस्टेक गरेको भए सुधार दिनु होला है। म चाहिँ त्यो उस भनेर उस गर्न खोजेको होइन। जस हामी चाहिँ स्याङ्जा पर्वत र कास्कीको सिमाना जस्तै क्षेत्रमा, यतापट्टि स्याङ्जा छ भने चाहिँ हामी बसेको कास्की र यता पछाडिपट्टि चाहिँ पर्वत। ए पर्वत यता भयो, पर्वतको भाग यतापट्टि, यता पारिपट्टि देखिएको चाहिँ कुस्मा है।
डेढ लाउँदै अब उहाँ गएर लर पकाएर
थाप्ले त्यहाँ भयो, थाप्ले सिरवारी त्यहाँ भयो।
होटलमा माछा भात।
पकाउनु के दुःख दिने भनेर थाकिया लोत्तो भयो अनि
अनि थाप्ले सिरवारी भनेपछि त फेरि यतातिर चढ्नु पऱ्यो नि त फेरि। त्यहाँ फेरि हराएछ कि त। अनि आर्चर कहाँ, उसको के अरे, उस कहाँ त नि कार्किने फेरि, कार्किने कहाँ हो त फेरि? डरे देउराली कहाँ हो त फेरि?
अहिले वैशाख होला।
ए डरे देउराली उहाँ वहाँनिर डरे देउराली।
मनिष दाइ।
सानो भाइ उयो अगाडि छ नि, डरे देउराली ठ्याक्कै अगाडि, बुझिस् त्यहाँ। अनि नुवाकोट भनिन्छ नि, नुवाकोट चाहिँ यता हेर त, यो टावर देखिस् नि, हेर यता सिधा दुईवटा टावर, त्यो नुवाकोट। नुवाकोट त भइसकेपछि त्यो स्याङ्जा बजार, त्यस्तो स्याङ्जा बजार भयो होइन, अनि यता थाप्ले भयो।
थाप्ले कस्तो टल्के है। यो थाप्ले अर्जुन के अरे अस्ति नै हामी गएको थियौँ नि सेती दोकान त्यो हो। त्यो बाटो उतापट्टि, यता चाहिँ अर्जुन चौबेको बाटो होइन
यो न्युवाकोटको बाटो हो क्या यताको?
यो न्युवाकोट चाहिँ सेती दोकानको बाटो होइन?
अँ, सेती दोकानको।
यो यता हामी तिरको पाखाको गएको बाटो होइन?
अँ, त्यो चाहिँ स्याङ्जा बजार हो क्या उतो।
अनि उतापट्टिको चाहिँ अर्जुन चौबेको बाटो आउने।
अँ, हामी चाहिँ यतैबाट आइन्थ्यो क्या सायद यार, यहाँबाट झरेर कहाँबाट आइन्थ्यो पनि यार बिर्सेँ मैले।
त्यति बेला त हामी मर्दा मर्दा बाँचेको त्यो थाप्ले जाँदाखेरि।
यस्तो फुलै फुलमा टेकेर हिँड्न पाउनु पनि भाग्यमानी नै हो हामी। खसेको फुलमा है, त्यो खसेको फुलमा होइन कि त्यस्तो नराम्रो सोचले भन्न खोजेको होइन कि, हुन्छ नि त आराम त यस्तो मजा आएको है, यस्तो लाग्यो नि यस्तो मजा। उहु। ल सुनखरी यो पनि रहेछ कि, सब बुटै सुनखरी, कि नामै उस राखेको
सुनाखरी नेपाली नाम।
नेपाली नाम फेरि।
सदा उतै निस्केको।
हेरे मेरो बुढी। माथि पञ्चासेमा गइसकेपछि Panchase view guest house restaurant Panchase Bhanjyang स्याङ्जामा है, स्याङ्जामा, स्याङ्जालाई स्याङ्जामा यहाँ फोन नम्बर टक्क यस्तै देख्न सकिन्छ। दिदी हुनुहुन्छ होइन, यहाँ आएर नास्ता सास्ता खाइयो, चाउचाउ साउचाउ खाइयो, चिया खाइयो। अब त्यसपछि अब हामी यहाँबाट लाग्छौँ। दुईजना हामी अन्त चारजना चाहिँ तल बाटोमा स्कुटर छोडेर आउनु आएको थियो। उहाँहरू चाहिँ हिँडेर उहाँ धेरै माथि पुगेर उहाँ डाँडामा पुगेर पनि फर्केर हिँडिसक्नुभयो। अब हामी चाहिँ यसरी चिसो चिसो भयो होइन अहिले होइन, जाउँ।
ल बुझाइदिने अब।
अब हामी यहाँबाट लाग्यो, त्यतिकै खाना खाइयो, आएर बस्ने खाने बस्ने सबै सेवा सुविधा
अब चिसो बेलुका हो केही लाग्यो होइन।
होइन भाइ,
आफत हुन्छ अब।
मामाले देख्नुहुन्छ कि तिमीलाई नि? अनि तिमीको कतिमा पर्छौ र?
अब आठमा।
कहाँ नि पढ्ने? कहाँ पढ्ने?
छोरेपाटन हो के?
छोरीपाटन हो?
एसपी कहाँ गइरहेको छ नि त।
हो, देखेको थिइस् तैँले? यताले देखेको थियौ? ए यताले देखेको थियौ?
खै मलाई त यादै भएन कतिजना।
अब चाहिँ याद हुन्छ होइन?
ए साइड।
अब त यो दाइ पनि याद हुन्छ, म पनि याद हुन्छु।
त्यही नै भइन्छ हामी जतिखेर सुके। 24 घन्टामा 4 घन्टा छ घर सुकिन्छ।
बरु अहिले हेरेर हेर्न मन लाग्यो मजाले।
ल ल लाग्यो यहाँबाट। Bye bye. हामी चाहिँ हेरैको हेरै बनाइदिए।
चिसो हुँदो रहेछ यार है।
चिसो भयो
त्यही भएर त मैले यो लाइट चित्त नि।
यो बाटो हो नि त यो।
अब प्रितम दाइको ज्याकेट लगायो, मलाई चिन्ता नि यो धो सुकाइने त्यो लगाइदिने भयो।
यो बाटो सुकेछ त, हेर त यो बाइकै हिलो होइन त।
अब प्रितम दाइको त्यो ज्याकेट
ए पोखरा 28 किलोमिटर रहेछ यहाँबाट
भनेपछि लगभग स्याङ्जाको पोखरा आएको थियो
होइन?
धेरै टाढा त नरहेछ।
28 किलोमिटर भनेपछि त बाटो पिच होस् त 1 घन्टाको बाटो नि होइन अब। 40 किलोमिटर हो काका।
बाइकको हालत
कस्तो दिन्थ्यो दाइ?
50 डबल लोड है हाम्रो धनुमा टक्क लाएर।
म आफै लगाइदिन्छु भन्थ्यो। त यो फोटो देखेँ नि बाइक योभन्दा बढी होइन।
अझ यो कति हालेछु मैले होइन?
यो बाइक धेरै फोहोर हुन्छ नि।
यत्रो टायर छ यार, यति छ क्या टायर, यति छ,
अब यो अगाडि पनि
यति छ, यसको यत्रो छ होइन, यसको यति छ, यत्रो लिएर आइयो।
यस्तो टायरले नि मा कसम के है धानेकै हो।
ल्याएकै हो र होइन, फेरि चलाइमा नि भर पऱ्यो नि त।
ए मुस्ताङ जान्छ होला यो त मुस्ताङ जान्छ होला।
यो साइकलको टायर जस्तै हो।
ल जाउँ लागौँ।
जाम हिँड्नु न।
फेरि यसमा धेरै स्पिड गर्न पाइँदैन नि त फेरि यो बाइक। पहिला थियो र अलिकति स्पिड गर्न पाइएको थियो, 60 80।
यो क्लच फुत्के छ त
के फेर्न परिसक्यो क्या यार।
के फुक्नु यहाँ चाबी हो।
भन्नु खोजेको थियो। ल अब आजको भिडियो के कस्तो लाग्यो सिधा सल्लाह प्रतिक्रिया दिनु होला, कहिले भ्लगलाई माया गरिदिनु होला। हस् त, जय नेपाल, लभ you guys. ट्याक्क लाग्यो।
बाइक।
अब यदि यहाँ खै ब्रेक देखाइदिएन, ब्रेक
ल गाइस ब्रेक है ट्याक्क।
ब्रेक यहाँ देख्न सक्नुहुन्छ है। हाम्रो चाहिँ खै ले त त्यो यो ब्रेक हो, भाँचियो होइन, 50 यात्रा गर्दाखेरि यो बङ्गेर
50 यात्रा
माथि गर्न
भाँचियो। के भयो अब मेसेजीलाई केही पनि पाइएन, थाहा पाइएन। यो फलाम होइन, अब यो वेल्डिङ हान्न पर्ने भयो। अनि धन्न हाम्रो डिक्की छ र डिक्कीमा अब गाडीको जस्तो ब्रेक यता जाने छ्यास छ्यास हान्दाखेरि ऊ पछाडि यसरी हिँड्दाखेरि छ्यास छ्यास ब्रेक लाउने अनि ठ्याक्क हुन्छ।
चिप्प चिप्प।
अब अलिकति ब्रेक लगाएन नि यसरी फालिदियो, पछाडि फालिदियो, ठ्याक्कै यसरी खुट्टाले यसरी गर्दैछ खुल्यो, यसरी हिँड्न पाइयो। अनि ब्रेक लाउनु पनि ठ्यास छ, अनि ब्रेक ठ्याक्क
लाग्न त लाग्छ ब्रेक।
अँ
लाग्छ।
यो राख्नु एक ठाउँ माल हो। ल कस्तो अनुभव भइरहेको छ त हेर,
ए अनुभव त यहाँ खत्रै भयो, नसोचेको कुरा भयो। अब जाने कसरी हो थाहा छैन।
चस्सै भयो।
यो पहिल्यैबाट लत्रे थियो, जान लागेको थियो, त्यो चाहिँ थाहा थियो।
यो फुटफुटै किन हालिदियो एउटा? अब
अब हेरौँ के के हुन्छ। यो एकचोटि
यसले झन् झन् खर्च निकालेको छ।
ठिकै छ, जाऊँ जाऊँ जाऊँ। अब यहाँ भुलेर काम छैन, जति सक्दो त्यति चाँडो गयो फाइदा छ।
अगाडि बेला कहाँ सम्मै हो। अब
हो कहाँ के भयो भनेको बाइक स्टार्ट भएन अब के भनेर।
यस्तो जुगाड गरेर यो ब्रेक कहाँ गयो? यहाँ रहेछ ब्रेक, फुस्क्यो। अब यसलाई कसरी गर्ने नि यहाँ?
साइलेन्सर रहेछ नि हो।
फुस्क्यो कि